लु बाजी माछा झिक त ल।
अब त उयो कुट्दैछ होइन? ओइ ल ल ल्याउनु ल्याउनु एकछिन ल। आइज बाबा आइज आइज आइज।
आयो।
आएछ है।
यी बिहोस भइरहेछ यो।
अझ आमा चिक्ने माछा त यहाँ रहेछ नि त। दाइ कसम भिडियो गर्नु ल। दाइ मैले छ छ त निकालिदिन्छु ल। उयो झरो कुर त सानो निकालेर फर्स्ट।
अझै त
अनि चलेको छैन।
यिनीहरूले मलाई कडेले पो हालेन कि त्यो पो हालेन कि भनेर सल्लाह गर्दैछ।
ल दाइ माछा झिक्नु। आइज आइज कान्छा। ल
हो
स्वाक्कै गइरहेछ त।
हप्याक हप्याक गर्दैछ।
माछा यस्तो स्वाद छ आम्बो।
धेरै छ कि क्या भित्र मालहरू?
सबै म निकाल्छु ल यहाँको।
ल ल एकछिन यहाँ
अझै त अवस्था कस्तो ठुलो बुझ्दैन, यसलाई देखाइदिउँ पनि।
यी
म सबैभन्दा ठुलो झिका त, सबैभन्दा ठुलो चाहिँ एउटा है।
यो दुइटा।
आम्मा यो भाइले यहीँबाट झिकेको यो। ल एउटा गर्दी होइन यो त, एउटा गर्दी र बुदुना यो पनि
कस्तो चेपमा माथि झन् माथि माथि गएको क्या। यहाँ त झन् माथि माथि जान्छ। दाइ यहाँ खोल्नु त, यहाँ छ क्या माछा?
झम्पाले खोल्नुपर्छ त्यहाँ।
पुच्छर मात्रै भेटिन्छ, त्यो पनि चिप्लिन्छ मात्रै।
लगभग कति घन्टा लाग्यो छेक्नको लागि?
4 घन्टा जस्तो लाग्यो।
4 घन्टा लागिसके पश्चात आमामामा है।
माछा पनि त मजाको रहेछ नि त यार। दुई तिनवटा छ कि झन् हात लाग्यो झन् चेपमा छ।
त्यो पनि अहिले त अझै त अवस्था भएर पो त।
ओ दाजु बल्ल दुईवटा ल्याउनु न, त्यति यहाँ छैन, यहाँ उयो गर्नु।
करेन्टले त
बल्ल दुईजना ल्याउनु न।
ए भित्रै छ क्या करेन्टले
छैन है, तलबाट ल्याउनु न, यता छैन हौ।
ए माथि लगाएको यहाँ त खराङ खराङ छैन, बल्लै छैन।
धेरै छैन, चार पाँचवटा त छ कि।
यसको यो ढुङ्गाको चेप्टो चाहिँ छैन,
यहाँ धुलै धुलै छैन।
बा टालेको तिनीहरूले सल्लाह गरेर।
निकालौँ भनेको चेप
तल छिरेर फेरि हातमा फेरि बस्छ।
खै बल्ल ल्याएको भए ठ्याक्कै भइहाल्छ क्या।
भरे के भनेर
आइबा।
भित्र चाहिँ हाने हाने गर्नु है।
यो दुई त्यो बुदुना चाहिँ त्यो यहाँको त मुखिया होला क्या।
यसो यसो मात्रै भेटिन्छ।
के यहाँ आयो
भेट्यौ? गान्डो गान्डो भेट्यौ? आयो ल।
अर्को यहाँ छ है भाइ, एकछिन है।
यो चुरहरू त
ल आयो। म कति चिप्लो हो झ्याएको।
आमामामामा यतै भोलि टन्नै रहेछ
अरे
यो त अर्को त सोल्टी भएछ नि, उगाउनु भन्दा यो घालागुलुङ पारेको त्यहाँ ढुङ्गा सुङ्गा राखेर नि ती सबै ती परि जाँदो रहेछ क्या।
ए उघाउनु
अनि अलग्गै उठायो,
कहाँ चिप्लिएको यार? चिप्ली गयो यार एउटा। तर निचोरे निचोरे अन्त्यमा चिप्ली गयो यार।
कता कता पसेको यिनीहरू छ।
निचोर्यो, गु निस्केर पुस्न गयो कि।
हो, यो ढुङ्गामा थियो कि म त भाग होला। चार पाँचवटा थियो, दुईवटा त यहाँ आयो अरे।
यता पनि थुप्रै छ, चार पाँचवटा भन्दा पनि बढी छैन, कहाँ गयो?
यता तल पो रहेछ त।
यसको यस्तो काँडा हुन्छ।
त्यसले त बाढी निस्किन्छ।
ए खोइ, ए उतापट्टि छ है, उतापट्टि छ झोला।
ए माछा हो दाइ, अनि यो यहाँ हो क्या माछाको कुलो।
पानी चुयो नि हौ यो डल्लाले।
अन्त फेरि खोलाको पानी कहिले साफ हुँदैन, बेलामा उठाइहाल्नुपर्छ नत्र भने।
हजुर
म झेम्पा लिनु जाँदैछु।
ढुङ्गाहरूमा
त्यहाँ माथि ट्याप्पै बनाउँ ल, त्यहाँ माल्दै उहाँबाट जा।
लाउनु ल, माछा टन्नै छ यहाँ। मैले चाहिँ चार पाँचवटा समाएँ यहाँ आएँ।
त्योभन्दा उयो बोराले दुईजनाले जब जब हान्दा हुन्छ क्या पानी, बोराले दुईतिर समातेर नि,
त्यहाँको माछा त कहाँ भयो अब?
उयो बोराले नि दुईजना समातेर नि जब जब हान्दा चाहिँ यसको डबल ट्रिपल जान्छ पानी।
यहाँ थियो नि यार।
दुईजनाले पक्रेर अँ छेउछेउबाट बोराले क्या
निकाल्ने हो माइला यो ढुङ्गा।
निकाल्न आउँछ।
काला अर्को खोइ, काला अर्को खोइ।
यसरी माछा मार्दा पानी छम्किने को को हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला ल, कतिको मजा आउँछ।
म आएँ, कस्तो मजा भइरहेको नि।
यहाँ एउटा ए नारायण
ऊ बद्दै रहेछ है।
बस्नु होइन हौ,
ए यहाँ पनि छ।
त्यहीँ माछा
ए
छैन हौ, धेरै त्यही छ।
काटिएन।